विद्यालय शिक्षा 8 क्लाससम्म अनिवार्य र निशुल्क, 12 कक्षासम्म चाहिँ निशुल्क। हामीले किन भन्यौँ संविधानमा? कि त संविधान संशोधन गर्ने प्रक्रियातिर जानु पर्यो हामी, कि चाहिँ नागरिकले त्यो कार्यान्वयन गर्ने प्रक्रियातिर जानु पर्यो। र आजको भोलि 2 महिना, 3 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्षमा होइन, कहिले गर्छौँ त त्यो कार्यान्वयन हामीले? कहिले हुन्छ त? कि सक्दैनौँ भनेर हात ठडाउनु पर्यो? सक्ने हो भनेदेखि कम यति समयावधिभित्र 10 वर्ष, 15 वर्ष ल 20 वर्ष यति समयावधिभित्र उहाँहरूले भनेकै माग, प्याप्सनका साथीहरूले पनि माग राख्नुभएको छ, उहाँहरूकै माग अनुसार संविधानमा भनिएको कुरा हामी यसरी कार्यान्वयन गर्छौँ भन्ने कुराको प्रतिबद्धता, यो प्रतिबद्धता पनि मन्त्रालयको अब अलिअलि आउन आउन त खोजेको छ, तर प्रष्ट आएन। प्रष्ट चाहिँ धारणा आइदिएपछि हामीलाई सजिलो हुन्छ। अब अरू कतिपय विषयहरू पनि यहाँ छलफलमा छन्। अब शिक्षक साथीहरूले चाहिँ माननीय मन्त्रीजी हुँदाखेरि भन्छु मैले, चन्द्रमामा घडेरी किन्ने घर बनाउने कुरा जस्तै चाहिँ नगरियोस् भन्नुभएको छ, मन्त्रीजीले भेटिरहनु भएको छ। त्यो चाहिँ हामीले आवधिक बढुवाको वर्ष पनि हामी सबै चाहिँ भुक्तभोगी छौँ, भुक्तभोगी यसर्थ छौँ कि बढुवा कसरी हुन्छ, समय तोकेको यहाँको मिति, ऊ चाहिँ शिक्षक सेवा आयोगबाट प्रवेश गर्ने मिति फटाफट भयो भने अपवाद बाहेक चन्द्रमा घडेरी किन्ने जस्तै छ। त्यो फेरि उहाँहरूले समय हिसाब गरेर भन्नु चाहिँ हामीले पनि डाटा बनाएर हिसाब गर्दा हुन्छ, को मान्छे त्यहाँ आउन सक्छ वा हुनै नसक्ने कुरा हामीले चाहिँ राखेर बुद्धिजीवीहरूलाई हामीले झुक्क्याउनु हुँदैन। त्यसो भएको हुँदाखेरि यी कतिपय कुराहरूको मैले फेरि भन्न चाहेँ, सचिवजी यहाँ हुनुहुन्छ, ब्युरोक्रेसीको लिड गरेर आउनुभएको पोलिटिकल लिडरसिपको मन्त्रीजी हुनुहुन्छ, यी कुराहरू झुक्क्याएर छलेर वा सकिँदैन भनेर टारेर चाहिँ महासङ्घले मान्ने स्थिति छैन। अरू।